सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क सीआईएनबाट अब प्रसारण हुँदैछ साझा खबर।
सीआईएनको साझा खबरबाट सजना तिमल सिन्हाको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो सीआईएनको फेसबुक पेज र मोबाइल एपहरूबाट पनि सुन्न सकिन्छ। जेनजी आन्दोलनका घाइतेहरूको विरोध प्रदर्शन, अन्तरिम सरकारको मन्त्री परिषद विस्तारमा ढिलाइ, आजै मन्त्रीको टुङ्गो लगाउने प्रधानमन्त्रीको कसरत, दोषीलाई कारवाही गर्न संसदीय समितिको निर्देशन।
दोषीमाथि कारबाही गर्न र यथाशीघ्र पुनर्स्थापना पुनर्निर्माण प्रक्रिया सुरु गर्न नेपाल सरकारलाई ध्यानाकर्षण गर्दछ।
निर्वाचन आयोगद्वारा मतदाता नामावली अद्यावधिक गर्न कानून संशोधनको माग। सर्वोच्चमा रहेका 25,000 मिसिलमध्ये 3,000 मात्रै सुरक्षित। डेडिकेटेड र ट्रङ्कलाइन बक्यौता उठाउन कार्यकारी निर्देशक लचक।
त्यो निर्णय भएर अगाडि बढ्यो। भोलि बिदा, भोलि या पर्सिमा बैठक बस्छ। निर्णय गर्दै जस्तो उठाउन सकिहालिन्छ।
राष्ट्रपतिद्वारा नागरिकता विधेयक प्रमाणीकरण। दशैंमा खाद्यले खसी, बोका र च्याङ्रा नबेच्ने। लम्पी स्किन रोगको संक्रमण फैलिँदै नियन्त्रणका लागि खोप निर्विकल्प।
ठ्याक्कै रिसर्च भएर अनुसन्धान भएर त्यसलाई चाहिँ रिकमेन्ड गरेको भन्ने औषधि चाहिँ मलाई छ जस्तो लाग्दैन।
र वेस्ट इन्डिज विरुद्ध 3 खेलको टी20 श्रृङ्खला खेल्न नेपाली टोली भोलि युएई जाने।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
भोलिदेखि नेपाली हिन्दू धर्मावलम्बीको मुख्य पर्व बडा दशैं सुरु हुँदैछ। दशैंमा धेरै खर्च गर्ने र एक अर्काको देखासिकी गर्ने गरेको पनि पाइन्छ, जसले ऋणको भारी थपिँदै जान्छ। त्यसैले चाडपर्व मनाउँदा आवश्यक र प्राथमिक कुरामा मात्रै खर्च गर्ने बानी बसालौं। देखावटी र ऋण लाग्ने खर्चबाट बचौं। घरको बजेट सन्तुलनमा राखौं। सादा तर अर्थपूर्ण तरिकाले चाड मनाउँदा खुसी पनि बढ्छ अनि बचत पनि थपिन्छ। अब खबर सुशीला श्रेष्ठबाट।
प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा मन्त्री नियुक्त गर्न थप 3 जनाको नाम राष्ट्रपति समक्ष सिफारिस गरिएको छ। राष्ट्रपति कार्यालयका अनुसार मानवाधिकार कर्मी मोहना अन्सारी, पत्रकार जगदीश खरेल र वैज्ञानिक महावीर पुनको नाम सिफारिस गरिएको छ। अन्सारीले लिने मन्त्रालयको नाम टुङ्गो लागेको छैन। यद्यपि पत्रकार खरेलले संचार तथा सूचना प्रविधि र वैज्ञानिक पुनले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय लिने चर्चा चलेको छ। उनीहरूको नियुक्ति र शपथ आजै गर्ने शीतल निवासको तयारी रहेको स्रोतले जनाएको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्री कार्कीलाई मन्त्री परिषद पूर्णता दिन नसकेको भन्दै आलोचना बढिरहेको छ। तर यसबीचमा उहाँले विभिन्न व्यक्तिहरूसँगको परामर्श भने तीव्र बनाउनु भएको छ। अहिले पनि मन्त्री परिषदको बैठक बसिरहेको छ। प्रधानमन्त्री कार्कीले बाँकी रहेका 7 मन्त्री आजै टुङ्गो लगाउने प्रयास गरिरहनु भएको छ। जेनजी आन्दोलनका घाइतेहरूले जेनजी आन्दोलनको नेतृत्वमाथि प्रश्न गर्दै आज दिनभर विरोध प्रदर्शन गरेका छन्। उनीहरूलाई जेनजी आन्दोलनपछि आन्दोलनको श्रेय लिन नेतृत्वको होडबाजी भइरहेको भन्दै नेतृत्वमाथि नै प्रश्न उठाउँदै विरोध गरिरहेका छन्। आफूहरू जेनजी आन्दोलनको घाइते भए पनि सुधन गुरुङ लगायत 10 जना अवसरवादी र नक्कली आन्दोलनकारी सरकार गठनमा हाबी भएको उनीहरूको आरोप छ। प्रदर्शनका क्रममा सिंहदरबारभित्र उनीहरूलाई प्रवेश गर्न दिइएको थिएन। सिंहदरबारको दक्षिण गेट अगाडि धरनामा बसेका उनीहरूले अस्पतालका रिपोर्ट देखाउँदै आफ्नो घाइते भएको प्रमाण देखाएका थिए।
जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालतमा भएको आगलागीले अदालतका करिब 22,000 मिसिल जलेर खरानी भएका छन्। अदालतका स्रोत अनुसार अहिले 3,000 मात्र सुरक्षित अवस्थामा भेटिएका छन्। आज आयोजित पत्रकार सम्मेलनमा सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले अदालत जले पनि न्यायको उज्यालो ननिभेको बताउनु भएको छ। उहाँले नियमित सेवा सुरु गरिसकेको बताउनुभयो। मुख्य रजिस्ट्रार पौडेलका अनुसार हराएका मिसिलहरू फिर्ता ल्याउन नेपाल बार एसोसिएसन र महान्यायाधिवक्ताको कार्यालयसँग सहयोग मागिने भएको छ। साथै अदालतमा प्रयोग हुने कम्प्युटर प्रणाली IT server पनि फेरि चलाउने तयारी भइरहेको छ। निर्वाचन आयोगले चाहेको समयमा मतदाता नामावली संकलन गर्न पाउने अधिकार पाउने गरी कानून संशोधन गर्न सरकारलाई प्रस्ताव गरेको छ। आज आयोगका उच्च अधिकारीहरूको बैठकले मतदाता नामावली ऐन संशोधन गर्न गृह मन्त्रालय मार्फत सरकारलाई प्रस्ताव पठाएको हो। अब मन्त्री परिषदको बैठकबाट यो कानून अध्यादेश मार्फत संशोधन हुने सम्भावना रहेको छ। हालको कानून अनुसार चुनावको मिति घोषणा भइसकेपछि मतदाता नामावली संकलन गर्न पाइँदैन, तर अब आयोगले चाहेको बेला नामावली संकलन गर्न सक्ने व्यवस्था गर्न ऐनको दफा 4 मा संशोधन गर्न लागि सीआईएनसँग कुरा गर्दै सूचना अधिकारी सुमन घिमिरेले बताउनुभयो। उहाँका अनुसार संशोधनपछि आयोगले वर्षमा जुनसुकै समयमा मतदाता नामावली संकलन गर्न सक्ने अधिकार पाउनेछ। यसले नयाँ मतदाता दर्ता गर्न चाहने नागरिकलाई सजिलो हुने भनिएको छ। जेनजी आन्दोलनका क्रममा भएको आगजनी तथा तोडफोडका कारण निजी क्षेत्रमा मात्रै करिब 80 अर्ब बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघले प्रारम्भिक रूपमा करिब 80 अर्बको क्षति भएको अनुमान गरेको हो। आज प्रधानमन्त्री सुशीला कार्की र निजी क्षेत्रबीच भएको छलफलमा महासंघका अध्यक्ष चन्द्र ढकालले महासंघले जति सक्दो चाँडो क्षतिको विवरण उपलब्ध गराउने गरी देशैभर सर्वेक्षण गरिरहेको बताउनुभयो। उहाँले आन्दोलनका क्रममा आगजनी गर्नेलाई कारवाहीको दायरामा ल्याउन समेत माग गर्नुभयो।
आगजनी चाहिँ भएको छ, उहाँहरूको प्रतिनिधिहरूलाई पनि बोलाएर जुन आज चाहिँ जुन एउटा मिटिङ राख्यो र सबैले निजी क्षेत्रको तर्फबाट कुराहरू राख्यो। उद्योग प्रतिष्ठानहरूमा चाहिँ लुटपाट चाहिँ भयो, त्यसका चाहिँ इस्युहरूलाई चाहिँ सरकारको चाहिँ तर्फबाट सपोर्ट गर्छौँ भनेर जुन भन्नुभयो, त्यो चाहिँ साँच्चै निजी क्षेत्रको लागि एकदमै इन्करेजिङ र एकदम पोजिटिभ हिसाबको चाहिँ म्यासेज चाहिँ उनीहरूले चाहिँ भएको छ।
जेनजी आन्दोलनका क्रममा भएको आगजनी तथा तोडफोडका कारण निजी क्षेत्रमा करिब 80 अर्ब बराबरको क्षति भएको उहाँको भनाइ छ। अर्थतन्त्रको पुनर्निर्माण, नवनिर्माण र पुनरुत्थानका लागि निजी क्षेत्रले सरकारसँग आवश्यक सुरक्षा, समन्वय र सहकार्यका लागि आग्रह गरेको छ। महासंघ र अन्तर्राष्ट्रिय वित्त निगमले गरेको अध्ययन अनुसार नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको योगदान 81% छ भने 86% रोजगारी निजी क्षेत्रले प्रदान गरिरहेको छ। यस्तोमा निजी क्षेत्रलाई माथि उकास्न सरकारले कस्तो पहल गर्न सक्छ? हामीले अर्थविज्ञ डाक्टर चन्द्रमणि अधिकारीलाई सोधेका छौं।
व्यावसायिक वातावरण बनाउने हो सबभन्दा ठुलो। व्यवसायमा जहाँ जहाँ भएको छ उहाँहरूलाई चाहिँ अलि स्पेसल खालको प्रिभिलेजेसहरू दिनुपर्छ। यो कुरालाई बिर्सेर यो देशमा म किन बसेछु भन्ने नभनिकन यो मेरो मातृभूमिमा म बस्छु नै भन्ने किसिमले गरेर उहाँहरूबाट लिएर अब मौद्रिक नीतिबाट चाहिँ नि अब 3 महिना त यसलाई चाहिँ नि गर्न सकिन्छ नि त। मौद्रिक नीतिबाट सरकारले आफैले क्याबिनेट डिसिजन गरेर आवश्यक पर्छ भने अध्यादेश ल्याएर अध्यादेशले गर्न सक्छ।
यो अन्तरिम सरकारले गर्न सक्छ,
तर मेजर प्रभावित गर्ने कुराहरू चाहिँ दूरगामी प्रभाव पार्ने कुराहरू त हात हाल्नु भएन यसले। तर दैनिकी चलाउन, व्यवसाय चलाउन गर्ने चाहिनेहरू त गर्नुपर्छ।
यसैबीच आन्दोलनका क्रममा भएको क्षतिको विवरण आउने क्रम जारी रहेको छ। नेपाली कांग्रेसका 48 जिल्लाका कार्यालयमा क्षति भएको जनाएको छ। कांग्रेसले आज आन्दोलनका क्रममा भएको तोडफोड, लुटपाट र आगजनी जस्ता हिंसात्मक घटनाबाट भएको क्षतिको प्रारम्भिक विवरण सार्वजनिक गर्दै कांग्रेस सभापति लगायत 95 नेताहरूका निजी निवासमा आगजनी, तोडफोड र लुटपाट गरेको उल्लेख गरेको छ। यसैबीच जेनजी आन्दोलनका क्रममा क्षति पुगेका सरकारी संरचनाहरूको पुनर्निर्माण प्रक्रिया सुरु गर्न संसदीय समितिले सरकारलाई ध्यानाकर्षण गराएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको आज बसेको बैठकले उक्त घटनाको शीघ्र छानबिन गरी दोषीमाथि कारबाही गर्न र यथाशीघ्र पुनर्निर्माण प्रक्रिया सुरु गर्न नेपाल सरकारलाई ध्यानाकर्षण गर्ने निर्णय गरेको समितिका सभापति कमलादेवी पन्तले जानकारी दिनुभयो।
यसै क्रममा संसद भवन, सिंहदरबार, राष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत लगायत देशैभरि सरकारी, सार्वजनिक, निजी भवन तोडफोड र आगजनी भई खरबौंको सम्पत्तिमा क्षति पुर्याउने कार्यको घोर भर्त्सना गर्दछौँ। शीघ्र छानबिन गरी दोषीमाथि कारबाही गर्न र यथाशीघ्र पुनर्स्थापना पुनर्निर्माण प्रक्रिया सुरु गर्न नेपाल सरकारलाई ध्यानाकर्षण गर्दछ।
राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको छ। उहाँले संघीय संसदका दुवै सदनको बैठकबाट पारित भई प्रमाणीकरणका लागि पेश हुन आएको उक्त विधेयक नेपालको संविधान बमोजिम आज प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले विज्ञप्ति मार्फत बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरे बापतको करिब 8 अर्ब बाँकी विद्युत बक्यौता उठाउने निर्णय भएमा कार्यान्वयन गर्ने बताउनु भएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङले कार्यभार सम्हाल्दै गर्दा विद्युत बक्यौता उठाउने सम्बन्धी पहिलो निर्णय गर्नुभएको थियो। सोही निर्णयलाई कार्यान्वयनमा लैजानका लागि चाँडै बोर्ड बैठक बोलाउने तयारी भएको प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले बताउनुभयो। उहाँले भोलि वा पर्सि नै बैठक बसेर बिजुली बक्यौता उठाउन कदम चाल्ने निर्णय लिइने बताउनु भएको छ।
यो अहिले अब निर्णय जुन निर्णय छ त्यसलाई अहिले अब मन्त्रीज्यू नै अध्यक्ष हुने हाम्रो बोर्ड हो, बोर्डले निर्णय गर्न छ, त्यही अनुसार अब तुरन्तै मन्त्रीजीसँग अहिले व्यक्तिगत छलफल हुनु पाएको, अहिले यो बाहिर सचिवहरूसँग बसेर छलफल भयो र एइपिसीको बोर्ड बैठक हो, त्यति त्यो त निर्णयअनुसार अब हामी बोर्डबाटै निर्णय गर्छौँ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्षको दशैंमा खसी, बोका र च्याङ्रा बिक्री नगर्ने भएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण आपूर्ति व्यवस्था अन्यलमा परेपछि कम्पनीले बिक्री नहुने जनाएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको सूचना अधिकारी माधव मिश्रले जेनजी आन्दोलन र सड़क अवरोधका कारणले यस वर्ष खसी, बोका र च्याङ्रा ल्याउन नसकेका कारण बिक्री नगर्ने निर्णय भएको बताउनुभयो। 3 दिनदेखि ठप्प रहेको मुगलिन नारायणघाट सड़क एकतर्फी खुलेको छ। पहिरोका कारण तुइन खोला नजिकै 50 घण्टादेखि अवरुद्ध सड़क आज दिउँसोदेखि एकतर्फी खुलेको डिभिजन सड़क कार्यालय चितवनका प्रमुख नारायण लामिछानेले जानकारी दिनुभयो। साझा खबरमा अब खेल खबर। युएईले नेपालका लागि भिजिट भिसा जारी गर्न बन्द गरेको चर्चा चलिरहेका बेला नेपाली राष्ट्रिय क्रिकेट टोलीका लागि भने भिसा जारी गरेको छ। विश्वविजेता समेत रहिसकेको वेस्ट इन्डिज विरुद्ध 3 खेलको T20 ऐतिहासिक श्रृङ्खला खेल्न नेपाली टोली अस्ति युएई जाने तयारी भए पनि भिजा नआएका कारण यात्रा रोकिएको थियो। नेपाल क्रिकेट संघ क्यानका अनुसार टोली भोलि युएई जानेछ।
सुशीला श्रेष्ठ।
हरित क्रान्तिमा व्यस्त एउटा गाउँको कथा।
अहिले चाहिँ पुरा गाउँभरि वडा नम्बर 6 र 7 मा पनि समग्र नवदुर्गा कृषि फर्मबाट विभिन्न किसिमका बेर्नाहरू लिएर, विभिन्न प्राविधिक सल्लाह सुझाव लिएर र यहाँ धेरैजसो भ्रमण गर्न पनि आउनुहुन्छ, हाम्रो फर्ममा हेर्नुहुन्छ।
पहिले बाँझो रहेको जमिन अहिले किसानको पसिनाले सिन्चिँदै रिपोर्टसँगै जेनजी आन्दोलनका कारण बाल मनोविज्ञानमा परेको असर कम गर्ने उपाय लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
ओहो दाइ नमस्कार, कहिले आउनुभएको नि?
कहिले भन्नु नि नानी, म त बर्बाद भएँ नि। हेर्नु न, फेसबुकमा आएको डिमान्ड हेरेको, त्यही डिमान्डको आधारमा विदेश आएँ। अहिले त यो बाटोमा अल्पत्र छु।
ओहो दाइ, सामाजिक सञ्जालमा आएका सबै सूचना सत्य नहुन सक्छन् नि। आफू काममा जाने कम्पनी, यसले अहिलेसम्म नेपालबाट कति कामदार लग्यो जस्ता कुराहरू उनीहरूकै वेबसाइटमा हेर्न, पढ्न अनि सुन्न सकिन्छ नि। झुक्किने भयो दाइ।
सामाजिक सञ्जाल र विभिन्न अनलाइन पोर्टलबाट आउने सूचना सत्य नहुन सक्छन्। सबैभन्दा पहिला आफै सचेत बनौँ।
सार्वजनिक हितका लागि रोयल होलोवे विश्वविद्यालय र ICT4D UK सँगको सहकार्यमा अकोराब सीआईएन।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुनिरहनु भएको छ। नेपाल सरकारका अनुसार देशभर करिब 30% खेतीयोग्य जमिन बाँझो रहेको छ। बाँझो जग्गामा खेती लगाउन तीन तहका सरकारले अनुदानदेखि जरिवानासम्मको कार्यक्रम पनि ल्याएका छन्। तर पनि बाँझो जग्गामा खेती गर्ने दर भने बढेको छैन। बझाङको 26 पाथिभेरा गाउँपालिका 6 लाडा र 7 को खोरी गाउँ भने हरित क्रान्तिमा व्यस्त छ।
ल्वाडा र खोरी गाउँका जमिन केही वर्ष अघिसम्म बाँझो नै थियो। अहिले कतै कृषक समूह, कतै व्यक्तिगत फार्म सञ्चालन गरेर त्यही बाँझो जमिनमा व्यावसायिक खेती गरिँदैछ। कृषि प्राविधिक समेत रहनुभएका नवदुर्गा कृषि फार्मका सञ्चालक धनशेर बुढा।
मैले लगभग 8-10 वर्ष भयो यो कृषि चाहिँ सुरु गरेको। त्यति बेला गाउँमा के थियो भने कुनै पनि ठाउँमा तरकारी लगाउने थिएन, थोरै थोरै 2-4 गोटा बोटा खुर्सानी लगाउने, त्योभन्दा बढी थिएन। मैले आएर ठुलो खेतमा चाहिँ तरकारी सुरु गर्दा धेरै जसो गाउँले दाजुभाइले तपाईँले चाहिँ जग्गाको नोक्सान गर्नुभयो भन्ने कुरा मलाई भन्नुभएको थियो। अहिले चाहिँ पुरा गाउँभरि वडा नम्बर 6 र 7 मा पनि समग्र नवदुर्गा कृषि फर्मबाट विभिन्न किसिमका बेर्नाहरू लिएर, विभिन्न प्राविधिक सल्लाह सुझाव लिएर र यहाँ धेरै जसो भ्रमण गर्न पनि आउनुहुन्छ, हाम्रो फर्ममा हेर्नुहुन्छ, यहाँ गएर उहाँ सिक्ने काम पनि गर्नुहुन्छ।
ल्वाडा र खोरी गाउँको खेतबारीबाट उत्पादित गोलभेडा, भेडे खुर्सानी, बन्दा, भन्टा लगायतका तरकारीहरू बझाङ हुँदै डडेलधुरादेखि धनगढीसम्म पुग्छन्। लागा गोसाई बहुद्देशीय कृषक समूह र खोलपारी कृषक समूहले पनि सामूहिक तरकारी खेती गरिरहेका छन्। खोरीको खोलपारी समूहका अध्यक्ष मकर बोहरा गत वर्ष मात्रै यो समूहले 22 लाख आम्दानी गरेको सुनाउनुहुन्छ।
योभन्दा राम्रो बिउ पायो भने गर्ने हो, बिउ बदल्ने हो, न त यही हिमसोनालाई औषधि बिनाको घरमै प्रत्येक टोनालाई एउटा कालो जर्किन ल्याएछौँ, त्यसमा ती घरकै उपचार गरेर घरकै औषधि बनाएर विषादी रहितको अर्ग्यानिक गर्ने लक्ष्य छ मेरो।
लागा गोसाई बहुद्देशीय कृषक समूहका अध्यक्ष जगदीश चलाउनेका अनुसार यस वर्ष मात्र 70 क्विन्टल तरकारी बाहिरी बजार पुगेको छ। यस सफलतामा गाउँपालिकाको सहयोग र कृषि ज्ञान केन्द्रको प्राविधिक सहयोग पनि महत्त्वपूर्ण छ। हालसम्म ल्वाडा गाउँमा मात्रै 42वटा टनेल बनेका छन्।
हाम्रो यसै लागा गोसाई कृषक समूहले हामीले निरन्तरता त हामीले अग्र रूपमा लिएका थियौँ, हामी 2-3 जना मात्र गर्थ्यौँ। अहिले चाहिँ गाउँपालिकाको सहयोग, ज्ञान केन्द्रको सहयोग र हाम्रो आफ्नो सबै सहयोगले गर्दाखेरि चाहिँ यहाँ हाम्रो चाहिँ 42वटा टनेलहरू उत्पादन भइसकेका छन् र सँगैसँगै हाम्रो यो गोलभेडाको पनि अहिले हाम्रो डडेलधुरा, चैनपुरदेखि लिएर अरू अरू तराईका जिल्लाहरूमा पनि गइराखेको छ।
26 पाथिभेरा गाउँपालिकाको ल्वाडा र खोरी दुई गाउँसँगै अन्य ओडामा पनि व्यावसायिक तरकारी खेती भइरहेको छ। उर्वर जमिनमा किसानको मेहनतलाई गाउँपालिकाले कसरी सघाइरहेको छ? गाउँपालिका कृषि शाखा प्रमुख दीपक बहादुर सुनार।
गाउँपालिकाले विभिन्न कार्यक्रमहरू मार्फत सिँचाइ सुविधाको लागि चाहिँ कुलाहरू निर्माण गर्ने काम पनि गरिराखेको छ। विगतका वर्षहरूमा हामीले उन्नत खालका बिउ बिजनहरू वितरण गर्ने र प्रत्येक वर्ष चाहिँ हामीले रासायनिक मलमा ढुवानीमा अनुदान पनि हामीले दिएका छौँ। कृषकको उत्पादकत्व वृद्धि गर्नका लागि, खेतीयोग्य जमिनलाई सदुपयोग गर्नका लागि हामीले प्रत्येक वर्ष रासायनिक मल पनि कृषकको घर दैलोमै पुग्ने गरी उपलब्ध गराउने गरेका छौँ। र त्यसको साथसाथै अन्य किसिमका तालिमहरू कृषकका घर दैलोमा गएर प्रविधिका कुराहरू, रोग किराको समाधानका कुराहरू, यी कुराहरूमा पनि हामीले निरन्तर रूपमा सेवा दिँदै आइरहेका छौँ।
पहिले बाँझो रहेको जमिन अहिले किसानको पसिनाले सिन्चिएको छ। यसलाई थप विस्तार गर्न पालिकाले अझै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। सुनिल मण्डेल, सीआईएन, रेडियो खप्तड आवाज, चैनपुर बझाङ।
साझा खबरमा अब हेल्लो सीआईएन पवित्रा पराजुलीबाट।
नमस्ते, मेरो नाम भीमप्रसाद आचार्य। गाईबस्तुमा लाग्ने लम्पी स्किन रोगलाई निको पार्ने केही घरायसी औषधि होला?
जवाफ दिँदै हुनुहुन्छ पशुरोग विशेषज्ञ डाक्टर नवराज श्रेष्ठ।
उहाँहरूले के बुझ्नु पर्यो भन्दाखेरि घाउ आउँछ, घाउमा के लगाउने त होइन। अब त्यो ठ्याक्कै रिसर्च भएर अनुसन्धान भएर त्यसलाई चाहिँ रिकमेन्ड गरेको भन्ने औषधि चाहिँ मलाई छ जस्तो लाग्दैन। यो रोग लाग्दाखेरि ज्वरो आउने भयो होइन। अब त्यो ज्वरोको औषधि त हामीले जुन सिटामोल खान्छ नि हामीले मान्छेको, त्यस्तै पशुको लागि पनि सिटामोल भनेर आउँछ, त्यो औषधि खुवाउनु पर्यो। अनि जिउको छालाभरि गाँठागुठीहरू आउँछ सुरुमा, त्यसपछि बिस्तारै पाकेर के अरे फुट्छ अनि फुटेर पाक्न थाल्छ कि। त्यस पछाडि अब त्यस्तो अवस्थामा चाहिँ साधारण यो तपाईँको फार्मेसी, मेडिकलको फार्मेसीमै गएर भए पनि यो घाउमा लगाउने मलमहरू पाइन्छ नि, त्यो घाउमा लगाउने मलमहरू लगाउनु पर्यो।
सर्लाहीबाट करिश्मा लामाको प्रश्न छ, पशुमा लम्बी स्किन रोग लाग्नै नदिन के के गर्न सकिन्छ?
करिश्माजी, यस विषयमा पनि हामीले डाक्टर श्रेष्ठलाई नै सोधेका छौं।
सकिन्छ भने हामीले झिँगा र लामखुट्टे हुन नदिनको लागि जे जे उपायहरू अपनाउन सक्छौँ। पानीहरू जम्ने ठाउँहरू छ भने त्यसलाई हामीले खाल्डाखुल्डीहरू पुरिदिनु पर्यो। भाँडाहरूमा पानी जमाएर राख्नु भएन, त्यसले गर्दाखेरि लामखुट्टेको प्रजननलाई त्यसले सहयोग गर्छ। फेरि लम्प स्किन खालि लामखुट्टेबाट मात्रै सर्ने होइन, यो त रोगी पशुको ओसार पसारबाट पनि सर्छ होइन। त्यसैले यदि यो रोग फैलिएको छ भनेदेखि हामीले के गर्नु पर्यो त भन्दाखेरि यस्तो बेलामा पशुको बेचबिखन गर्नु हुँदैन।
अनि एकजना श्रोता हाम्रो आइभीआरमा रेकर्ड गर्दै भन्नुहुन्छ,
मेरो नाम राधेश्याम मण्डल, घर लोहारपट्टि नगरपालिका वार्ड नम्बर 5। शहीद भएका यो जेनजी आन्दोलनमा शहीद भएका मान्छेहरूलाई अहिलेको प्रधानमन्त्रीले 10-10 लाख दियो, त्यो राम्रो कुरो हो। तर मारेकोलाई त कम्तीमा सजाय हुनुपर्छ, उसलाई जेलमा थुनेर कारवाही गर्नु पर्यो, अनि मात्रै त्यसको शहीदहरूको सपना साकार हुन्छ र जनता जुन अहिले आत्तिएका छन् त्यो शान्त हुन्छन्।
तपाई जुनसुकै बेला हाम्रो आइभीआर नम्बर 015268646 मा फोन गरी आफ्नो प्रश्न, विचार, जिज्ञासा, गुनासो तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुनिरहनु भएको छ। जेनजी आन्दोलनले बाल मनोविज्ञानमा पारेको असर,
मलाई हुन सक्ने एकदम नराम्रो कुरा मेरो सोचाइमा, मेरो विचारमा के हो त भनेर हामीले आफूले आफूलाई प्रश्न गर्ने र जब हामीले त्यो कुराको उत्तर पाउँछौँ अनि बल्ल हामीलाई चाहिँ त्यो कुराबाट कसरी निस्किने भन्ने बाटो पनि हाम्रो अगाडि आइपुग्छ।
असर कम गर्न विद्यालयको भूमिका, बालबालिकाको प्रश्नमा विज्ञको जवाफ, संवाद श्रृङ्खला हाम्रो पालो बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
ल, आज हामीले पढ्ने पाठको शीर्षक छ आगलागी जन्य घटना अथवा जलनबाट बच्न अपनाउनु पर्ने सावधानी।
मिस, मैले रेडियोमा सुनेको आधारमा थाहा पाएको केही कुरा भन्छु है।
ल ल हुन्छ, सुनाउ त कमला, के कुरा हो?
तातो वस्तु, तातो तरल पदार्थ तथा आगोको वरिपरि हामी जस्ता बालबालिका, वृद्ध, छारे रोगका बिरामी तथा अशक्त आदिलाई एक्लै छोड्दा आगोमा परी जलन हुन अथवा पोल्न सक्छ भन्ने सुनेको थिएँ।
आहा, कस्तो राम्रो, सबैले ध्यान दिएर सुन है।
अनि मिस, सलाई, लाइटर जस्ता वस्तुहरू बालबालिकाको नजिक राख्नु हुँदैन। त्यस्तै मट्टीतेल, पेट्रोल, डिजेल जस्ता अति प्रज्वलनशील पदार्थ आगोको नजिक राख्नु हुँदैन भन्ने सुनेको थिएँ।
कमलाले भनेको कुरा सोह्रै आना सही छ। आगलागी भएर पछुताउनु भन्दा सावधानी अपनाउनु नै बुद्धिमानी हो भन्ने आजको पाठको निष्कर्ष हो।
हुन्छ मिस।
बीबीएस नेपाल र सीआईएन।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। साझा खबरमा अब प्रस्तुत छ संवाद श्रृङ्खला हाम्रो पालो।
नमस्कार, म सुशीला। संवाद श्रृङ्खला हाम्रो पालोमा तपाईलाई स्वागत छ। आज हामी हाम्रो पालोको 252औं खण्डमा छौं। नेपालमा जेनजीको आन्दोलनपछि देश सामान्य स्थितितर्फ फर्कने कोसिसमा छ, तर आन्दोलनका नाममा भएका हिंसात्मक गतिविधिका कारण अझै पनि बालबालिकाको मन मस्तिष्कबाट डर हट्न सकेको छैन। त्यो डर मनबाट हटाउँदै बालबालिकालाई शिक्षातर्फ उन्मुख कसरी गराउने? यही विषयमा बालबालिकाको प्रश्नमा विज्ञको जवाफ आजको हाम्रो पालोमा। जवाफ दिँदै हुनुहुन्छ मनोसामाजिक मनोविमर्शकर्ता आसमा अर्याल।
नमस्कार, म विकास मोरङ जिल्लाबाट। अहिलेको यो आन्दोलनले गर्दा विद्यालय जान पढ्न मनै लागिरहेको छैन, के गर्ने होला?
यस्तो अवस्थामा चाहिँ पहिला आफूलाई डर लाग्नुको कारण के हो त भन्दाखेरि निश्चय नै अब मलाई के भइहाल्छ कि भन्ने कुराहरू हो होइन। हामी सबैजनालाई त्यो डर चाहिँ हुन्छ, किनभने हामी सबैजना सुरक्षित हुन चाहन्छौँ नि त। हामी सबैजना आफूलाई कसरी बलियो बनाउने, आफू कसरी सेफ साइडमा बस्ने भन्ने कुरा नै चाहन्छौँ। त्यसैले चाहिँ पहिला मलाई के कुराको डर लागिरहेको छ त होइन, मलाई के हुन्छ त, के हुन्छ त सोध्ने आफैलाई, मलाई के हुन सक्छ त, मलाई हुन सक्ने एकदम नराम्रो कुरा मेरो सोचाइमा, मेरो विचारमा के हो त भनेर हामीले आफूले आफूलाई प्रश्न गर्ने र जब हामीले त्यो कुराको उत्तर पाउँछौँ अनि बल्ल हामीलाई चाहिँ त्यो कुराबाट कसरी निस्किने भन्ने बाटो पनि हाम्रो अगाडि आइपुग्छ। त्यसैले पहिला चाहिँ मैले यो जुन सोचिरहेको छु कहिलेकाहीँ त सोच आउँछ, तर त्यो सोचको खासै कुनै पनि रिफरेन्स आधार हुँदैन नि त, होइन? हाम्रो मनमा त्यत्तिकै सोचहरू आउँछ जुन सामान्य कुरा हो। असामान्य परिस्थितिमा हाम्रो मनमा त्यस्ता सोचहरू आउनु सामान्य हो। तर त्यो सोच म के कारणले सोचिरहेको छु र त्यो सोच, त्यो भावना मसँग कहाँबाट आइरहेको छ भन्ने कुरा चाहिँ सोच्नु एकदम जरुरी हुन्छ।
नमस्कार, म युवराज झापाबाट। अहिले आन्दोलनले गर्दा विद्यार्थीहरूलाई विद्यालय जान डर लाग्ने, ला अब के होला भन्ने तनाव हुने भइरहेको छ। यस्तो बेला विद्यार्थीको मनोबल बढाउन शिक्षक विद्यालयले के गर्नुपर्छ?
यस्तो बेलामा चाहिँ विद्यालयहरू गइसकेपछि मैले देखिरहेको छु कि कतिपय विद्यालयहरूले चाहिँ अब यत्रो दिन पढाइ छुट्यो, अब आउने बित्तिकै परीक्षा छ भनेर भनिराख्नु भएको होइन। अनि ठ्याक्कै यो चाहिँ अब अहिले आन्दोलनको कुरा गर्दा सेकेन्ड टर्म लिने समयमा कति विद्यालयहरूको चाहिँ यो आन्दोलन परेछ होइन ठ्याक्क। त्यो भइसकेपछि अब आउँदा आउँदै परीक्षा, होमवर्क, गृहकार्य यति दिन छुट्यो, अब ध्यान देऊ भनेर चाहिँ त्यसरी सिधै पढाइमा त्यसरी बालबालिकाहरूलाई लान खोज्यौँ भने चाहिँ निश्चय नै यो अवस्था आइपर्छ। किनभने यो एउटा बन्दाबन्दीको जस्तै अवस्था भयो नि त। कति दिन त बालबालिकाहरू जो जो घरमा हुनुहुन्थ्यो, अभिभावक र बालबालिकाको सहकार्यमा पनि यसले असर पर्यो। स्कुलै पनि युलेन्स स्कुल जस्तो लाग्छ मलाई यो आन्दोलनको क्रममा त्यो देख्दाखेरि हामीलाई नै पनि कस्तो गाह्रो भइरहेको छ। त्यहाँ अस्ति मैले एउटा भिडियोमा देख्दै थिएँ, मेरो स्कुल हेर्न जाने भनेर एकजना बाबुले चाहिँ भनौँ न बाबालाई भनिराखेपछि बाबाले स्कुल लिएर जानुभएको थियो। अब त्यो देख्दै गर्दाखेरि त त्यो बाल मनमा त असर परेको हुन्छ। त्यसैले यस्तो बेलामा पढाउने भन्दा पहिला चाहिँ बाल मनमा परेको त्यो असरहरूलाई र बालबालिकाहरूलाई हामी सुरक्षित छौँ भन्ने कुरा महसुस गराउनुको साथसाथै मनोरञ्जनबाट उनीहरूलाई खुसी बनाएर बल्ल हामीले पठन पाठन सुरु गराउनुपर्छ। अनि बल्ल त्यो चाहिँ यो समस्या समाधान हुन्छ।
नमस्कार, मेरो नाम श्रेष्मा, म ललितपुर जिल्लाबाट। अहिले फेसबुक टिकटकतिर जति बेला हेर्दा मान्छे मरेको, गोली लागेको, रुएको भिडियोहरू देख्छु। यसले मनमा अर्कै भावना आउँछ। के गर्ने होला?
यसमा चाहिँ मैले अघि नै भने, मलाई के के हुन्छ त, ठ्याक्क मैले के सोचिरहेको हो त, होइन, के हुन्छ त, त्यसमा डिग आउट गर्ने पहिला। अनि के हुन्छ मलाई, म लड्छु कि अथवा मलाई पनि कसैले यसै गरी गोली हान्छ जस्तो मलाई लागिरहेछ कि अथवा के लागिरहेछ त, होइन, मेरो घरमा पनि कसैले आगो लगाउँछ जस्तो मलाई लागिरहेको छ कि। त्यो भइसकेपछि त्यो पहिला हामीले प्रश्नको उत्तर पत्ता लगाइसकेपछि अनि हामीले त्यो बारेमा चाहिँ जानकार व्यक्तिहरूसँग कुरा गर्ने अथवा आफूलाई जो व्यक्तिसँग कुरा गर्दा सहज महसुस हुन्छ, नजिक महसुस हुन्छ, मलाई त यस्तो यस्तो महसुस भइराखेको छ नि भनेर उहाँहरूसँग कुरा गर्ने र कुरा गरिसकेपछि त्योबाट बच्न मैले के गर्न सक्छु त, मलाई यस्तो चाहिँ लागिरहेको छ तर के के कारणले गर्दा म सुरक्षित छु र कहाँनिर चाहिँ मैले थोरै सुरक्षा सतर्कता अपनाउनुपर्छ भन्ने कुरा पनि हामीले याद गर्नुपर्छ। र यसमा चाहिँ अभिभावकहरूको पनि ठुलो भूमिका हुन्छ। हामीले कहिलेकाहीँ चाहिँ बालबालिकाहरूलाई सतर्क गराउने बहानामा अलिकति डर पो कतै बढी डर भरिदिरहेका पो छौँ कि होइन, त्यो कुराहरू पनि याद गर्नुपर्छ। कहिलेकाहीँ जस्तै मैले सुनिरहेको हुन्छु, अहिले त कतिजना कैदी थुनुवाहरू त बाहिर निस्किराख्नु भएको छ अरे, कारागारै तोडेर भागिराख्नु भएको छ अरे, यस्तो अवस्थामा त जे पनि हुनसक्छ, एकदम ध्यान दिएर यताउता गर है, समयमै आऊ है, एकदमै के त्यस्तो खालको कुराहरू पनि मैले सुनिरहेको छु अभिभावकहरूबाट। अब त्यो सतर्क गराउनु चाहिँ ठिक हो, तर त्यसको साथसाथै हामीले एउटा के पनि भन्नुपर्छ भने कतिपय कैदीबन्दीहरू त धेरैजना त अहिले पक्राउ पनि परिसक्नु भएको छ नि त, कतिजना आफै पनि आत्मसमर्पण गरेर आउनु भएको छ। हामीले कहिलेकाहीँ चाहिँ नकारात्मक कुराहरू धेरै गरिरहेका हुँदो रहेछौँ कि नथाहा पाएर पनि। त्यो कारणले पनि हामीले other side of the coin होइन, त्यो अर्को सिक्काको अर्को पाटो चाहिँ हामीले बिर्सिरहेका हुन्छौँ। त्यसले गर्दा पनि यो डरको स्थिति चाहिँ बढिरहेको छ। त्यसैले यसमा बालबालिकासँगै अरू हामी अग्रजहरूको पनि निकै ठुलो भूमिका हुन्छ।
आन्दोलनका कारण वा अन्य कुनै पनि संक्रामक रोगका कारण बालबालिकाको मनोविज्ञानमा परेको प्रभावका बारेमा कुनै पनि प्रश्न, जिज्ञासा, गुनासा वा विचार भए तपाईको आवाज रेकर्ड हुने हाम्रो आइभीआर नम्बर 015268646 मा फोन गरी रेकर्ड गराउनुहोला। आगामी हप्ता प्रश्नको उत्तर खोजौला। साझा खबरमा हाम्रो पालो आजलाई यति, अब तपाईको पालो।
सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको सरुवा गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्नुभएको छ। अन्तरिम सरकारको मन्त्रीपरिषद विस्तारमा ढिलाइ भएको छ। निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिक गर्न कानून संशोधनको माग गरेको छ। सर्वोच्चमा रहेका 25,000 मिसिल मध्ये 3,000 मात्रै सुरक्षित रहेका छन्। खाद्य संस्थानले दशैंको लागि खसी, बोका र च्याङ्रा नबेच्ने निर्णय गरेको छ। फैलँदै गरेको लम्पी स्किन रोगको संक्रमण नियन्त्रणका लागि खोप निर्विकल्प भएको विज्ञले बताएका छन्। र वेस्ट इन्डिज विरुद्ध 3 खेलको टी20 श्रृङ्खला खेल्न नेपाली टोली भोलि युएई जाने भएको छ। हवस् त, आजलाई साझा खबरको समय सकियो। भोलि असोज 6 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। नमस्कार, शुभरात्रि।